हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। हामी निरन्तर क्वेसन अभ्यासमा छौँ, महत्त्वपूर्ण क्वेसन सेसनहरू प्र्याक्टिस गरिराखेका छौँ र तपाईँहरूको विशेष गरी तयारी लेभलहरू पनि सुरु भइसकेको छ र हामी नियरली 30K को आसपास पनि छौँ, एकदमै नजिक नजिक छौँ। सबैलाई बधाई छ। धेरै लामो समय हामीले सँगसँगै अध्ययन गर्दै आयौँ, एकदमै जर्नी सुरु गऱ्यौँ है, केही तिता मिठा कुराहरू पनि गऱ्यौँ र धेरैजनाले चाहिँ युट्युब मार्फत चाहिँ नाम पनि निकाल्नुभयो र एउटा चाहिँ प्रशिक्षकको क्रममा चाहिँ तपाईँहरू धेरैलाई चाहिँ नयाँ कुरा सिकाउने अवसर पनि पाएँ र सिक्ने अवसर पनि पाएँ। धेरै कुराहरू तपाईँहरूबाट पनि मैले सिकेँ र सँगसँगै अब तपाईँहरूको यो वर्षको विज्ञापनलाई मध्यनजर गर्दै तपाईँहरूको विशेष गरी फरेस्टर र वनरक्षकको, फरेस्टरको क्लास फरेस्टर पढ्नेले र वनरक्षकको चाहिँ फरेस्ट गार्डको पढ्नेले पनि फरेस्ट गार्डको क्लास सुरु भइसकेको छ। दिएको नम्बरमा वाट्सएप गरेर तपाईँहरू आजैबाट क्लासमा जोइन गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँहरूलाई चाहिँ यसमा पढाइ हुने भनेको दैनिक विषयवस्तुको अध्ययन, दैनिक 60वटा प्रश्नको model exam, note, recording video, OMR सिटमा exam, feedback session र इन्टरभ्यूसम्मको तयारी। यो पूर्ण प्याकेज चाहिँ तपाईँहरूले एउटै शुल्कमा पढ्न पाउनुहुन्छ जुन प्रदेशमा तपाईँ जोइन हुने हो। सो दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट आफ्नो तयारीलाई अब्बल गराउन सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ र हामीले दुई तिनवटा भिडियो अगाडि छलफल गरिसकेका छौँ। अब यो आज लास्ट सेट हुनेछ र तपाईँहरूको चाहिँ सबैजनाले चाहिँ हाम्रो सामाजिक सञ्जालमा पनि जोडिनु होला क्वेसन अभ्यासको लागि। फेसबुक पेजमा जोडिनु होला सबैजनाले। फेसबुक पेजको नाम रहेको छ मिस्टर शिशिर, त्यो युट्युब च्यानलकै नामबाट पछाडि चाहिँ नेपालीमा पनि राख्नु होला, SHISHIR गरेर पछाडि चाहिँ शिशिर रोकाया क्षेत्री सर्च गर्नु होला, ड्यास दिएर शिशिर रोकाया क्षेत्री सर्च गर्नु होला, रोकाया क्षेत्री यो फेसबुक पेज हो। त्यसै गरी टिकटकमा पनि जोडिन सक्नुहुन्छ। टिकटकमा पनि वनकै लोकसेवाकै वनको चाहिँ तपाईँहरूलाई क्वेसनहरू आउँछ। टिकटकमा चाहिँ टिम शिशिर लोकसेवा छ है, टिम शिशिर लोकसेवा छ। अब तपाईँहरूको केही दिनमा मोबाइल एप्लिकेसन पनि हात हातमा आउँछ। सो मोबाइल एप्लिकेसनमा पनि तपाईँले मजाले पढ्न पाउनुहुनेछ। त्यसमा तपाईँले डिटेल रूपमा daily exam, note, recording video सबै कुराहरू त्यसमा पनि पाउनुहुनेछ। ल अब ढिला नगरिकन यसमा चाहिँ जोइन हुनुहोला सबैजनाले, सर्च गरेर सामाजिक सञ्जालमा यी कुराहरूमा जोइन हुनुहोला। र क्वेसन नम्बर 41 जाउँ। यस प्रकार रहेको छ, कुनै व्यक्ति प्रचलित कानुन बमोजिम अपराध ठहरिने कार्य गरे वा गराएमा निजलाई अनुसन्धानका लागि निश्चित समयसम्म नियन्त्रणमा राखिने ठाउँलाई के भनिन्छ? क्वेसन बुझ्नुहोला। कुनै हाम्रो प्रचलित कानुन बमोजिम कोहीले अपराध गरेको ठहरियो अथवा चाहिँ ठहरिने कार्य गरेको खण्डमा त्यसलाई अनुसन्धानको निमित्त चाहिँ केही समयमा चाहिँ हामीले चाहिँ कुनै नियन्त्रित ठाउँमा राख्ने गर्छौँ, त्यो ठाउँलाई के भन्छ भनेर सोधेको छ। क कारागार भन्छ कि, ख जेल भन्छ कि, ग हिरासत भन्छ कि, ग सङ्ग्रहालय भन्छ भनेर सोधेको छ। अब तपाईँहरूले पढ्नु भएको छ, अब उदाहरण अब अन्यथा नलिनु होला। जस्तै हाम्रो चाहिँ अब केही न केही होइन लालछना लगाएर हुनसक्छ अथवा कसैलाई चाहिँ फसाउने प्रयत्न हुनसक्छ। जस्तै रवि लामिछानेज्यूको केसमा पनि भएको नि, हिरासतमा राखिएको छ भन्ने सुन्नु भएको छ नि होइन। त्यस्तै हिरासत भने कारागार भनेको त कैदी भोग्ने ठाउँ हो, त्यो जेल चलान भइसकेपछि चाहिँ हुने कुराहरू हो। अहिले चाहिँ हामीले चाहिँ अनुसन्धानका लागि चाहिँ हिरासतमा राखिन्छ भन्ने चाहिँ सम्झिने, यो अनुसन्धानको निमित्त हो। यो चाहिँ अदालतबाट फैसला सुनाइसकेपछि, फैसला भइसकेपछि कारागारमा राखिन्छ त्यो कैदलाई। र यो चाहिँ अनुसन्धानको क्रममा राखिने हो, अनुसन्धानको क्रममा, इन्भेस्टिगेसनको अनुसन्धानको क्रममा राखिने हो भने चाहिँ सम्झिनु पर्यो। अब सङ्ग्रहालय भनेको त त्यो किताबको चाहिँ एउटा हो होइन। ल क्वेसन नम्बर 42 जाउँ। यस प्रकार रहेको छ, दिएका मध्ये कपिस नहुने प्रजाति कुन हो? कपिस भनेको नपलाउने प्रजाति, कपिस भनेको नपलाउने, नपलाउने, नपलाउने प्रजाति अथवा मुना नहुने, मुना नआउने प्रजाति। सल्लो, सिमल, बबुल, साँझ। दिएका मध्ये कपिस नहुने प्रजाति कुन हो भने कपिस नपलाउने, यसरी चाहिँ काटेको भागबाट, यसरी काटेको भागबाट चाहिँ नपलाउने चाहिँ प्रजाति कुन हो भनेर सोधेको छ। अब सिमल, बबुल र साँचको त पलाउँछ यिनीहरूको, भने नपलाउने कुन रहेछ त? सल्ला प्रजाति। सल्ला, स्प्रस, देवदार यी प्रजाति चाहिँ पलाउँदैनन्, यी चाहिँ ब्याड कपिस हुन् भनेर चाहिँ सम्झिने। त्यही भएर नपलाउने भनेकै ब्याड कपिस हो भनेर चाहिँ सम्झिनु पर्यो है, ब्याड कपिस हो भनेर चाहिँ सम्झिनु पर्यो। ल क्वेसन नम्बर, अब तपाईँहरूको विशेष क्लासहरू चाहिँ भइसकेको हुनाले चाहिँ जोइन गरेर चाहिँ आफ्नो निखारिनु होला एकदमै। म चाहिँ त्यो कि चाहिँ सेल्फ स्टडी गर्नु होला, नभए चाहिँ मजाले जोइन गरेर एक टाइम पढ्नु होला भन्न खोजेको। ल क्वेसन नम्बर 43 जाउँ। साधारणतया बिउ सङ्कलन क्षेत्र र वृक्षारोपण क्षेत्रको तापक्रम कतिभन्दा बढी फरक हुनु हुँदैन भनेको भन्न खोजेको तापक्रम चाहिँ एक ठाउँदेखि अर्को ठाउँको धेरै फरक भयो भने रोपेको बिउ पनि उम्रिँदैन, उम्रिन सक्दैन। त्यही भएर सकभर हामीले वृक्षारोपण गर्ने जुन ठाउँमा हामीले वृक्षारोपण गर्दैछौँ बिउहरू रोप्दैछौँ अथवा बिरुवाहरू रोप्दैछौँ त्यो ठाउँको र जुन ठाउँबाट हामीले बिउ सङ्कलन गरेका छौँ त्यो ठाउँको धेरै टेम्परेचर अथवा तापक्रम चाहिँ फरक हुनु हुँदैन। अब कति फरक हुनु हुँदैन त? 1 डिग्री सेन्टिग्रेडभन्दा फरक कि 2 सेन्टिग्रेडभन्दा फरक, गमा 3 सेन्टिग्रेडभन्दा फरक, घमा 4 सेन्टिग्रेडभन्दा फरक, कति फरक हुनु हुँदैन त भन्यो भने हामीले बिउ सङ्कलन क्षेत्र र यो चाहिँ वृक्षारोपण गर्ने क्षेत्रको तापक्रम चाहिँ 1 डिग्री सेन्टिग्रेडभन्दा फरक चाहिँ हुनु हुँदैन। त्योभन्दा धेरै भयो भने उम्रिन सक्ने चान्स अथवा चाहिँ वृक्षारोपण गरेको ठाउँमा त्यो वृद्धि विकास हुने चान्स चाहिँ कम हुन्छ। त्यही भएर 1 डिग्री सेन्टिग्रेडभन्दा धेरै चाहिँ फरकमा हुनु हुँदैन भन्ने कुरा ख्याल गर्ने। ल, क्वेसन नम्बर हामी 44मा जाउँ। पोलिट्युबमा कुन माटो भर्न उपयुक्त हुन्छ भनेर सोधेको छ। हामीले यो पोलिट्युब ब्याग जुन हुन्छ त्यो पोलिट्युबमा चाहिँ कुन माटो भर्न उपयुक्त हुन्छ त? सतही माटो हो कि बालुवा माटो हो कि ढुङ्गाको माटो हो कि कलेउ माटो भनेको सोधेको छ। यो सतही माटोमा चाहिँ हामीले चाहिँ कुन चाहिँ पोलिट्युबमा चाहिँ कुन माटो भर्नुपर्छ त भन्यो भने हामीले टप सोइल माटो है, सतही माटो हामीले चाहिँ यो मलिलो टप सोइल माटो भन्छौँ। सोइलका पनि लेयरहरू हुन्छन् 5वटा, त्यसमा पनि टप सोइल भनेको चाहिँ सतही माटो, एकदमै मलिलो माटो चाहिँ भर्नुपर्छ भने चाहिँ सम्झिने साथीहरू है। यो तपाईँलाई सोध्न सक्छ कतै न कतै, यो ख्याल गर्ने। सतही माटो हामीले नर्सरीमा प्रयोग गरिने माटो कुन हो भने पनि नर्सरीमा हामीले चाहिँ सतही माटो प्रयोग गर्छौँ जसलाई टप सोइल भन्छ। कहिलेकाहीँ अङ्ग्रेजीमा टप सोइल पनि लेखिदिन सक्छ, नझुक्किनु होला। ल, क्वेसन नम्बर हामी 45मा जाउँ है। 45 नम्बरको क्वेसन यस प्रकार रहेको छ। सालको बिउको अङ्कुरण क्षमता कति दिनसम्म ह्रास हुन थाल्छ भनेर सोधेको छ। अङ्कुरण भनेको उम्रिन सक्ने है, उम्रिन सक्ने भनेको सालको बिउ कति दिनसम्म जीवित रहन्छ भन्न खोजेको हो। सालको बिउको साल फर 7 दिन भनेर हामीले उता पढिसकेका छौँ। 7 दिन पछाडि चाहिँ बिस्तारै चाहिँ के हुन्छ त सालको बिउको उम्रिन सक्ने क्षमता घट्दै घट्दै जान्छ। त्यही भएर यसलाई हामीले के भनेको त यसलाई रिक्याल्सिरेन्ट भनेको, रिक्याल्सिट्रेन्ट भनेर सम्झिने। CLCITRNT रिक्याल्सिट्रेन्ट सिड भनेको चाहिँ, रिक्याल्सिट्रेन्ट सिड भनेको चाहिँ रिक्याल्सिट्रेन्ट बिउ भनेको चाहिँ कस्तो बिउ हो त? जसको उम्रिन सक्ने क्षमता कम हुन्छ है। यो उम्रिन सक्ने क्षमता चाहिँ कम हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त रिक्याल्सिट्रेन्ट बिउ भन्छौँ भने चाहिँ सम्झिने है त। सो जसको उम्रिन सक्ने क्षमता कम छ त्यसलाई हामीले के भन्छौँ त रिक्याल्सिट्रेन्ट सिड भन्छौँ है त। अब कस्तोलाई चाहिँ अर्थोडक्स सिड भनिन्छ त भन्दाखेरि चाहिँ यो अर्थोडक्स सिड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जसको उम्रिन सक्ने क्षमता अथवा चाहिँ रिजेनेरेटिभ पावर धेरै हुन्छ है, अथवा लामो समयसम्म भण्डारण गर्न सक्छौँ। यसको रिक्याल्सिट्रेन्ट भनेको चाहिँ हामीले चाहिँ छोटो समय मात्रै भण्डारण गर्न सक्ने हो है, छोटो समयसम्म मात्रै भण्डारण गर्न सकिने, छोटो समयसम्म मात्र भण्डारण गर्न सकिने, छोटो समयसम्म भण्डारण गर्न सकिनेलाई हामीले के भन्छौँ त रिक्याल्सिट्रेन्ट भन्छौँ। अब अर्थोडक्स भनेको चाहिँ के हो त यसलाई चाहिँ लामो समयसम्म भण्डारण गर्न सकिने, लामो समय स्टोर गरेर राख्न सकिने अथवा भण्डारण गरेर राख्न सकिने भनेर सम्झिनु पऱ्यो। अब सालको जम्मा जम्मी 7 दिन हुन्छ भने चाहिँ सम्झिने। यो चाहिँ के भित्र पऱ्यो त रिक्याल्सिट्रेन्टभित्र पऱ्यो भने चाहिँ सम्झिनु पऱ्यो। 7 दिन पछाडि यसको उम्रिन सक्ने क्षमता घटेर जान्छ। ल, क्वेसन नम्बर 46मा जाउँ। यस प्रकार रहेको छ, सिमलको जराको स्वाद कस्तो हुन्छ? अब कहिले टेस्ट गर्नुभएको छ सिमलको जराको स्वाद चाहिँ कस्तो हुन्छ होला? कहिलेकाहीँ यस्तो खालको क्वेसन अलिकति क्युरियोसिटीवाला क्वेसन पनि सोध्छ कि। तर सिमलको जरा चाहिँ के हुन्छ त भन्दा चाहिँ अमिलो हुन्छ कि टर्रो हुन्छ कि पिरो हुन्छ कि गुलियो हुन्छ? यसको सही उत्तर के हो त? सिमलको जरा चाहिँ गुलियो हुन्छ साथीहरू है त। टेस्ट गर्नु होला नभए चाहिँ सिमलको जरा चाहिँ, सिमलबाट हामीले सलाइको काँटीहरू बनाउँछौँ। सलाइको के बनाउँछ त? सलाइको काँटी बनाउने काम गर्छौँ। गुलियो हुन्छ सिमल भनेर सम्झिनु पऱ्यो। सिमलको त्यो भुवा, सिमलको भुवासरी भन्ने सुन्नुभएको छ नि होइन? सिमलको त्यो जुन भुवाहरू, त्यो जुन ऊनहरू हुन्छ त्यसबाट हामीले सिरानी बनाउने गर्छौँ। सिरानीमा पनि हामीले प्रयोग गर्न सक्छौँ है। ल, क्वेसन नम्बर 47मा जाउँ। उत्तिसको वैज्ञानिक नाम के हो? यति इम्पोर्टेन्ट छ। छिटो बढ्ने प्रजाति, मध्य पहाडीतिर हुने प्रजाति, उत्तिसको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। र प्लाइवुडको लागि चाहिँ एकदमै महत्त्वपूर्ण प्रजाति यो है सोधेको छ। प्लाइवुडको लागि चाहिँ उपयुक्त प्रजाति कुन हो भन्यो भने यो चाहिँ प्लाइवुडको लागि पनि उपयुक्त हो। मध्य पहाडी क्षेत्र हुने, छिटो बढ्ने प्रजाति, छिटो बढ्ने प्रजाति पनि भनेर सम्झिने। छिटो बढ्ने प्रजाति प्लाइवुडको लागि उपयुक्त, यसको वैज्ञानिक नाम के त? अल्नस नेप्लिन्सेस हो भनेर सम्झिनु पऱ्यो है त। ल, त्यसको वैज्ञानिक नाम के हो त? अल्नस नेप्लिन्सेस हो। ल, क्वेसन नम्बर 48मा जाउँ। यस प्रकार रहेको छ, एक घर एक रुख कार्यक्रम तराई र भित्री मधेसका कति जिल्लामा लागू गरिएको छ? एक घरमा एक रुख कार्यक्रम भनेको प्रत्येक एक घरमा एक रुख हुनै पर्यो कि यस्तो कार्यक्रम चाहिँ तराई र भित्री मधेसको कतिवटा जिल्लामा लागू गरेको छ भन्ने सोध्यो भने कतिवटा जिल्लामा होला भन्नुहोस् त? 5वटा जिल्लामा हो कि 9वटा जिल्लामा हो कि 11 जिल्लामा हो कि 13वटा जिल्लामा? तराईको कति जिल्लामा छ त? जम्मा जम्मी 11वटा जिल्लामा। 11मा एक घर एक रुख भनेर सम्झिनु पर्यो। 11 एक घर, एक घर एक रुख, एक रुख। अब तपाईँहरूले के गर्नु पर्यो? सबैले भिडियो हेर्ने साथीहरूले घरमा एउटा एउटा वृक्षारोपण गर्नुहोस् त, क्या मजा आउँछ हेर्नुहोस् त। तपाईँले आज वृक्षारोपण गर्नुहोस्, यो अल्छी नमानेर ल आज वृक्षारोपण गर्नुहोस्। ल वृक्षारोपण गरेको कुरालाई चाहिँ हामीलाई चाहिँ इन्फर्म गर्नु होला नि। ल कतिले चाहिँ भिडियो हेरेर ल यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ। ल यो कुरा चाहिँ तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ प्रत्येक आफ्नो घरमा एउटा वृक्षारोपण गरेर त्यसको फोटो चाहिँ खिच्नु होला नि। अर्थात् आज चाहिँ वृक्षारोपण गर्नुहोस्, जुन उपयुक्त हुन्छ त्यस्तो खालको प्रजाति चाहिँ वृक्षारोपण गर्नुहोस् र त्यो प्रजाति तपाईँले अहिलेदेखि आजको दिनदेखि लोकसेवामा नाम निकाल्दासम्म त्यो वृद्धि, त्यो कति वृद्धि हुन्छ भन्ने कुराहरू हेर्नु पऱ्यो। ल यो तपाईँहरू सबैले एउटा च्यालेन्ज पनि भयो त साथीहरू है त। ल विशेष गरी ल आज वृक्षारोपण गर्नुहोस् है, आज वृक्षारोपण गर्नु, बिरुवा रोप्नुहोस् अनि तपाईँ पनि आजबाट पढ्न थाल्नुहोस्। त्यो बिरुवा हुर्किने कहिले, तपाईँ चाहिँ लोकसेवामा नाम निकाल्ने कहिले, जुन दिन नाम निकाल्नुहुन्छ त्यो दिन बिरुवा पनि उम्रे एउटा सार्थक हुन्छ र तपाईँको नाम पनि निस्केको एउटा सार्थक हुन्छ कि। ल सबैले आज के गर्नुहोस् भने ल वृक्षारोपण पनि गर्नुहोस् है त। ल तराईको चाहिँ एक घरे कार्यक्रम 11 जिल्लामा छन् भने चाहिँ सम्झिनु होला। तपाईँको पनि घरमा एउटा वृक्षारोपण चाहिँ आज अनिवार्य गर्नु होला है त। ल क्वेसन नम्बर 49मा जाउँ। यस प्रकार रहेको छ, नर्सरी स्थापना गर्नका लागि उपयुक्त भिरालोपन कति रहेको छ है? एउटा नर्सरी स्थापना गर्नका लागि उपयुक्त भिरालोपन कति चाहिन्छ भने 10 degree, 5 degree, 15 degree, 25 degree. नर्सरीका लागि उपयुक्त भिरालोपन कति हो भने 5 डिग्री भिरालोपन। प्रतिशत भन्यो भने प्रतिशतमा सोध्यो भिरालोपन, डिग्रीमा नसोधेर प्रतिशतमा सोध्यो भने प्रतिशत चाहिँ 10% है। ल सबैले वृक्षारोपण गर्नुहोला साथीहरू है त, वृक्षारोपण गर्नुहोला। अनि तपाईँले आज वृक्षारोपण गर्नुभयो भने आजबाट पढ्न पनि थाल्नुहोस् फेरि। र कहिले एक वर्ष पछाडि नाम निकाल्नुहुन्छ भने एक वर्षसम्म वृक्ष बिरुवा चाहिँ कत्रो हुने रहेछ त हेरौँ हामी पनि। यो तपाईँको लागि पनि च्यालेन्ज हो र खुसीको कुरा पनि हो कि हामी सबैका लागि है। एक गरे कार्यक्रम र तपाईँले आफ्नो घरमा पनि सुरुवात गर्नुहोस्। र नर्सरी स्थापनाका लागि उपयुक्त भिरालो भनेको 5 डिग्री अथवा त्यो भनेको 10% हो भन्ने चाहिँ सम्झिनु पर्यो है त। क्वेसन नम्बर 50मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा कुल डिभिजन वन कार्यालयको सङ्ख्या कति छ? डिभिजन वन कार्यालयको सङ्ख्या सोधेको छ। टोटल 84वटा रहेका छन् है। अनि कतिवटा जिल्लामा छन् भने 77वटै जिल्लामा छन् है। जिल्ला चाहिँ 77वटैमा छन्, जिल्ला 77वटैमा डिभिजन वन कार्यालय छन्, सङ्ख्या चाहिँ 84वटा छन्। अनि 528वटा चाहिँ सब डिभिजन वन कार्यालय छन्, सब डिभिजन वन कार्यालय छन्। प्रत्येक जिल्लामा के, प्रत्येक प्रदेशमा के कति छन् भन्ने कुराहरू चाहिँ हामी अब त्यो क्लासमै पढ्छौँ है त साथीहरू। ल क्वेसन नम्बर 51मा जाउँ। यस प्रकार रहेको छ, वन व्यवस्थापनका लागि एक असल नोकर तर खराब मालिक भनेर कुन वनस्पति, कुन वस्तुलाई चिनिन्छ भनेर सोधेको छ। तपाईँले पढ्नु भएको छ, dot dot is a good servant, good servant but bad master भनेर। Dot dot is a good servant but bad master भनेको चाहिँ के हो? अथवा वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर तर खराब मालिक भन्नाले चाहिँ केलाई चिनाउँछ भन्यो भने पक्कै पनि आगो चाहिँ के हो त? आगोलाई चाहिँ हामीले के भन्छौँ त? एक असल नोकर तर खराब मालिक भनेर चाहिँ चिन्छौँ है। यो तपाईँलाई कतै न कतै सोध्न सक्छ। पढेको क्वेसन फ्याट्ट परीक्षामा आयो भने त कति आनन्द आउँछ नि होइन। ल क्वेसन नम्बर 52मा जाउँ। यस प्रकार रहेको छ, डढेलो सहन नसक्ने मुख्य प्रजाति के के हुन्? कस्ता प्रजातिले चाहिँ डढेलो सहन सक्दैन, नसक्ने प्रजाति? सल्लाह हो कि खोटे सल्लाह हो कि चिलाउने हो कि धुपी हो? अब यहाँ तपाईँले पढ्नु भएको छ, सल्लाहको त बोक्रा बाक्लो हुन्छ, बाक्लो हुन्छ, त्यही भएर त्यो रेजिस्टेन्स स्पेसी हो। खोटे सल्लो पनि, चिलाउने पनि, तर के हो त धुपी चाहिँ के हो त सहन नसक्ने प्रजाति। धुपीको चाहिँ के हुन्छ, बोक्रा पातलो हुन्छ बाहिरको, त्यही भएर आगो छिटो समात्छ है। ल क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएपमा जोइन गर्नुहोला। आजैबाट वाट्सएपमा जोइन गरेर तपाईँले चाहिँ आफ्नो तयारीलाई चाहिँ बिस्तारै अगाडि बढाउने हो। जब भ्याकेन्सी खुल्छ अरूले तयारी गर्ने टाइममा तपाईँहरूको त्यो रिभिजन चलेको हुनुपर्छ कि, अनि अरूले रिभिजन गर्ने बेला तपाईँ त परीक्षामा त्यो परीक्षाको लागि पूर्ण 100% तयारी भएर बस्नुपर्छ। सँगसँगै बिहान फिजिकल गर्ने, फिजिकल तपाईँले नगरेर हुनेवाला केही पनि छैन। फिजिकल सेन्टर खोजेर कामै छैन। फिजिकल सेन्टरमा खोज्नु भनेको पैसा बुझाउनु मात्रै हो। मैले सिधै भन्छु तपाईँलाई, यो पैसा बुझाउने काम हो है, बुझाउने काम हो। किनभने रुख चढ्ने तपाईँले नै हो, अरू कसैले चढिदिने हो र? अनि यसो यसो ल चढ भन्दैमा तपाईँले त्यो सिक्ने नै होइन। तपाईँले डेली प्र्याक्टिस नगरेर मात्रै हो। यो फिजिकलको लागि रुख कहाँ चढ्ने, पौडी कहाँ खेल्ने, दौडिने कहाँ भन्नुहुन्छ भने यो वेस्ट हो, यसको कामै छैन। यो तपाईँले यो पैसा तिरेर कतै सिक्ने नै होइन, यो त तपाईँले आफैले स्वयं गर्ने हो। आज रनिङ अरू छोडिदिनुहोस् र 200 मिटर रनिङ मात्रै प्र्याक्टिस गर्नुहोस् न। टाइम हेर्नुहोस्, एउटा सानो प्लास्टिकको घडी 100 रुपियाँ 200 रुपियाँमा किन्नुहोस् र टाइम हेर्नुहोस्, अथवा मोबाइलमा पनि अहिले त टाइम हेर्न मिल्नै हाल्छ। ल सुरु गर्नुहोस्।
आज अलिकति खुट्टा दुख्छ, भोलि अलिक बेसी दुख्छ, किनभने 2-4 दिन चाहिँ अलिक दुख्न थाल्छ। एक हप्ता पछाडि त्यो सबै रिकभर हुन्छ कि हाम्रो टिस्युले पनि त्यो दुखेको दुखाइलाई कम गर्छ। अनि तपाईँलाई आनन्द आउँछ पछि त। अब पहिलो दिन तपाईँलाई ल 40 सेकेन्ड लगाउनुहोस् न, केही भएन। अर्को दिन 35 लगाउनुहोस् ल, 35 सेकेन्ड 200 मिटर क्रस गर्न अर्को पहिलो दिन 40 35 घटाउँदै आउनुहोस् ल, अर्को दिनमा चाहिँ 34 33 32 घटाउँदै आउनुहोस् न, एक एक सेकेन्ड अलिक फास्ट फास्ट कुद्नुहोस्, यत्तिकै सकिन्छ। इन्स्टिट्युटमा जोइन गरेर मैले चाहिँ फिजिकल राम्रो गर्छु भन्नु भने त त्यो सपना हो त्यो, किनभने त्यो एकदमै त्यो पैसा खेर मात्रै हो, त्यो कामै छैन। मेहनत तपाईँको हुन्छ, आइडिया थोरै दिने मात्रै कुरा हो। आइडिया तपाईँ सेल्फ मोटिभेटेड हुन जरुरी छ, इन्टरनल्ली मोटिभेटेड भएर तपाईँले डेली प्र्याक्टिसमा जानै पर्छ। अब बिहान निन्द्रा खुल्दैन सर भन्नुहुन्छ, अब बिहान अल्छी गर्नुहुन्छ भने तपाईँको ठाउँमा अर्कोले कसैले प्र्याक्टिस गरेर होला, भोलिको दिनमा ऊ मेहनत गरेकोले चाहिँ जागिर खान्छ। अनि तपाईँले त अर्को विज्ञापन कुर्न पऱ्यो नि त, फेरि भ्याकेन्सी कहिले खुल्छ भन्ने खोज्नुपर्छ। त्यही भएर मेहनत भनेको तपाईँ स्वयं आफैले नगरेर हुँदै हुँदैन। एकदमै बिहान फिजिकल गर्नुहोस्, रनिङमा जानुहोस्, तपाईँले चाहिँ रुख चढ्नुहोस्, पौडी खेल्नुहोस्, फिजिकल्ली पनि फिट भइन्छ, जाडोमा चाहिँ शरीर पनि वार्म रहन्छ। अर्को कुरा चाहिँ तपाईँहरूको चाहिँ जागिरमा पनि बेस हुन्छ। र तपाईँले फिजिकलमा जहिले पनि 50मा 50 ल्याउने गरेर प्र्याक्टिस गर्नुहोस्। के छ र सबै एकैचोटि नगर्नुहोस्, आज सर्ट रनिङ गर्नुहोस्, बिस्तारै सर्ट रनिङलाई बढाउँदै बढाउँदै लङ रनिङतिर लिनुहोस्। अनि रुख चढ्ने त के र, रुख चढ्ने र पौडी खेल्ने भने जाडोको समयमा नगर्नुहोस्, ल गर्मीमा चाहिँ रुख चढ्ने र पौडी खेल्ने गऱ्यो भने एक हप्तामा सकिन्छ त्यो चाहिँ। सर्ट रनिङलाई फोकस गर्नुहोस् न अहिले, बिहान बिहान कुद्नुहोस्, धेरै कुद्नै पर्दैन, आधा घन्टा मात्रै है, 30 मिनट्स मात्रै यो प्र्याक्टिस गर्नुहोस् त डेली मात्रै। अहिलेदेखि गर्नुभयो भने तपाईँ त त्यो रेकर्ड राख्ने तरिकाले दौडिनुहुन्छ, त्यो प्र्याक्टिस हुन पऱ्यो, तर मनमा इच्छा शक्ति हुनुपर्छ। आज मोटिभेटेड भयो गयो, भोलि चाहिँ अल्छी मान्यो भने सकिँदैन त्यो चाहिँ है। तपाईँ मनबाटै सेल्फ मोटिभेटेड हुन जरुरी छ, कसैले मोटिभेटेड गरेर मोटिभेटेड हुने पनि होइन। तपाईँहरू पढ्ने विद्यार्थी, लोकसेवा पढ्ने विद्यार्थीले सेल्फ मोटिभेटेड भएर जागिरको सपना देखेर तयारी गर्नुभयो भने नसकिने भन्ने केही पनि छैन। त्यही भएर यो फिजिकलको लागि सर कहाँ कुन ठाउँ लिने भन्नुभयो भने फिजिकलको लागि पैसा बर्बाद मात्रै हो। कुनै पनि ठाउँमा तपाईँलाई फिजिकल गरायो भने त्यसको 5,000देखि 10,000सम्म त लिन्छ लिन्छ तपाईँहरूलाई, 5,000देखि 10,000। यो भनेको ल सित्तैमा खाऊ बुझाऊ भनेको हो। अब पैसामा सित्तै धेरै पैसा छ भने त एउटा कुरा हो, नभए मैले विद्यार्थीलाई चाहिँ यो फिजिकलको लागि चाहिँ क्लास लिनुपर्छ भनेर चाहिँ मैले चाहिँ रिकमेन्ड चाहिँ गर्दैन है। किनभने अहिलेसम्म विद्यार्थी थुप्रै प्रत्येक नेपालको सबै डिभिजनमा अथवा सब डिभिजनमा त विद्यार्थी छन्, तर त्यहाँ चाहिँ ती सबै भनेका सेल्फ प्र्याक्टिसबाटै गएका हुन्, दुःख गरेर गएका हुन् है। ल 53मा जाउँ। नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अब कान्छो त अहिले तपाईँलाई थाहा नै छ, यसमा धेरै टाइम लिनु भएन। यो छायानाथ राष्ट्रिय निकुञ्ज हो अहिलेको भनेर सम्झिनु पऱ्यो। कुन जिल्लामा छ भनेर सोध्न सक्छ, मुगुमा छ भनेर सम्झिनु पऱ्यो है त। पहिला सेफोक्सुन्डोबाट टुक्र्याएर चाहिँ छायानाथलाई अलग्गै बनाएको। क्वेसन नम्बर 54मा जाउँ। चितुवा कस्तो प्रकारको हिंस्रक वन्यजन्तु हो? कस्तो हो त? एक्लै बस्ने रुचाउने हो कि झुन्डमा बस्ने जनावर हो कि पानीमा बस्ने हो कि दलदल क्षेत्रमा पाइने जनावर भनेको छ। चितुवा चाहिँ के हो त भन्यो भने चितुवा त एक्लै भेटिन्छ, आक्रमण हिंसक जनावर हो भनेर सम्झिनु पऱ्यो है। क्वेसन नम्बर 55मा जाउँ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको? ल हेर्नुहोस् त कति भिभिआई क्वेसन। यो क्वेसन तपाईँलाई कुनै न कुनै ठाउँमा सोध्न सक्छ नि। यो हामीलाई चाहिँ यो अहिले जुन वन्यजन्तुबाट भएको क्षति वितरण राहत निर्देशिका 2080 पढेका छौँ नि, यो कहाँबाट आएको रहेछ त भन्यो भने निकुञ्ज ऐन 2029बाट आएको रहेछ। अनि निकुञ्ज ऐन 2029को पनि कुन दफाले चाहिँ यो बनाउन दिएको रहेछ त अधिकार भनेर सोधेको छ। दफा 18, दफा 26, दफा 33, दफा 40 भनेको छ। दफा 33को कले दिएको अधिकार प्रयोग गरेर के गरिएको त वन्यजन्तुबाट भएको क्षतिपूर्ति राहत निर्देशिका 2080 जारी गरिएको। अब निर्देशिकामा पनि यसमा धेरै कुराहरू छन् भन्नुपर्ने कुराहरू है। 16वटा वन्यजन्तुले क्षति गरेको खण्डमा चाहिँ राहत मिल्छ। कतिवटा जनावर? 16वटा वन्यजन्तु है। वन्यजन्तु कतिवटा शीर्षकमा भन्यो भने 7वटा शीर्षकमा, कतिवटा शीर्षकमा? 7वटा शीर्षकमा राहत मिल्छ भन्ने चाहिँ सम्झिने है। ल क्वेसन नम्बर 56मा जाउँ। अब यस प्रकार रहेको छ, वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 कहिले जारी भएको? सिम्पल कुरा छ यो पनि। यो कार्यविधि चाहिँ कहिले जारी गरिएको रहेछ त? वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र कार्यविधि भन्यो भने विक्रमसम्म 2073 असोज 18 गते, विक्रमसम्म 2073 कार्तिक 18 गते, विक्रमसम्म 2073 वैशाख 18 गते, विक्रमसम्म 2073 चैत्र 18 गते भन्यो भने यसको सिम्पल उत्तर चाहिँ के हो त? 18 त 18 गते नै हो, तर असोजको 18 गते भनेर सम्झिनु पर्यो। उद्धार एवं उद्धार केन्द्र कार्यविधि 2073 चाहिँ 18 गते हो, असोजको 18 गते भनेर सम्झिनु पर्यो है त। असोजको 18 गते चाहिँ यो कार्यविधि जारी गरिएको भने चाहिँ क्लियर कट हुने। ल क्वेसन नम्बर 57मा जाउँ। यस प्रकार रहेको छ, दिएका मध्ये कस्तो अवस्थामा वन्यजन्तुलाई उद्धार गर्नुपर्छ? कस्तो अवस्थामा वन्यजन्तुको हामीले उद्धार गर्नुपर्छ त? पक्कै पनि अप्ठ्यारो, दुखी, दिन दुखी भन्छ नि हामीले उद्धार भनेकै त्यस्तै अप्ठ्यारो परेको खण्डमा गर्ने हो। अब कुन कुन अवस्थामा?
वन्यजन्तु गाउँ बस्तीतिर आएको खण्डमा उद्धार गर्ने हो कि, घाइते टुहुरा र अनाथ वन्यजन्तु फेला पारेको खण्डमा गर्ने हो कि, चोरी सिकारी घाइते पारेको वन्यजन्तु त्यो कन्डिसनमा गर्ने हो कि, यो माथिका सबै कन्डिसनमा हामीले उद्धार गर्नै पर्छ। किनभने वन्यजन्तु गाउँतिर आयो अथवा बस्तीतिर प्रवेश गर्यो भने पनि उद्धार गर्नै पर्छ। यदि कुनै वन्यजन्तु घाइते टुहुरो र अनाथ अवस्थामा फेला पर्यो भने उद्धार गर्नुपर्छ र चोरी सिकारीले घाइते पारेको खण्डमा पनि हामीले उद्धार गर्नै पर्छ। यो माथिको सबै अवस्थामा हामीले उद्धार गर्नुपर्छ भन्ने कुराहरू उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 ले उल्लेख गर्छ भन्ने चाहिँ सम्झिने है त। ल, क्वेसन नम्बर हामी कतिमा थियौँ? 58मा। ल, एउटै स्थानमा दिशा गर्ने र दिशा गरिसकेपछि स्वतः पछाडि सर्दै जाने जनावर कुन हो भनेर सोधेको छ। सधैँभरि एउटै ठाउँमा दिशा गर्ने अथवा एउटा ठाउँमा दिशा गरिसकेपछि त्यो दिशा गरेको ठाउँबाट पछाडि फर्केर हिँड्ने जाने गैँडा, हात्ती, बाघ र नर बिरालो अथवा निर बिरालो हुनुपर्ने। ल, निर बिरालो होइन, यसको चाहिँ निर बिरालो मध्ये कुन हो त? गैँडा हो भनेर सम्झिनु पर्यो। गैँडा कुन परिवारभित्र पर्छ भनेर सोधेको छ एकचोटि। यो चाहिँ राइनोसेरिडी, आरएचआइएनओ, राइनोलाई चाहिँ आरएचआइएनओ सिइआरओ डिए पछाडि जनावरको पछाडि डाई जोड्ने, राइनोसेरिडी परिवारभित्र पर्छ। गैँडाको बच्चालाई के भन्छ भनेर सोध्छ एकचोटि। बच्चालाई चाहिँ हामीले केटाकेटी भन्छौँ है। गैँडाको बच्चालाई हामीले केटाकेटी भन्छौँ। चोरी सिकारी के का लागि गरिन्छ भने खागको लागि गरिन्छ है, खागको लागि गर्ने गरिन्छ। केबाट बनेको हुन्छ भन्यो भने यो रौँबाट बनेको हुन्छ है, रौँबाट बनेको हुन्छ। गैँडाको छाला हेर्ने हो भने करिब 5 सेन्टिमिटर बाक्लो हुन्छ, बाक्लो हुन्छ। नेपालमा गैँडाको सङ्ख्या कति छ भनेर सोध्न सक्छ। 752वटा छन्। र तपाईँहरूलाई चाहिँ गैँडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ भने 5-5 वर्षको अन्तरालमा गणना गरिन्छ भनेर सम्झिनु पर्यो। अहिले बाघ गणना भइराखेको छ है त। ल, गैँडाको यी कुराहरू पढ्ने। सबभन्दा धेरै कहाँ पाउँछ भने चितवनमा है त। ल, अर्को 59मा जाउँ। बाघको सङ्ख्या दोब्बर बनाउने एजेन्डा राखिएको सम्मेलन सन् 2010मा कहाँ आयोजना गरेको थियो भनेर सोधेको छ। बाघको सङ्ख्या पुर्याउने भनेको 250 हो। लक्ष्य चाहिँ 250 थियो भने बढेर चाहिँ 355 पचपन्न पुगेको, अहिले चाहिँ सङ्ख्या 355 छ, तर गणना हुँदैछ है। गणना भइरहेको हुनाले चाहिँ यो पाँचौँ गणना भइराखेको अहिले। कहिलेबाट त? पुसको 1 गतेबाट। सुन्नुहोस् है, यहाँ धेरै कुराहरू छ। बाघको सङ्ख्या चाहिँ 250 पुर्याउने लक्ष्य थियो खासमा, तर यो सङ्ख्या दोब्बर भनेको त्यो 250 पुर्याउने भन्ने लक्ष्य लिएको चाहिँ, तर 355 पुग्यो काउन्ट गर्दाखेरि। अहिले गणना भइराखेको छ, त्यो पाँचौँ गणना हो। कहिलेबाट? पुस 1 गतेदेखि र पुस, माघ, फागुन है, फागुनसम्म करिब 3 महिना चाहिँ यो गणना हुँदैछ। तराईका 5वटा संरक्षित क्षेत्रमा यो गणना हुँदैछ भने चाहिँ सम्झिने है। अब यसको हिसाबले चाहिँ अब यो चाहिँ बाघ गणना चाहिँ 4-4 वर्षको अन्तरालमा गर्ने गरिन्छ। यसको आयोजना पहिला यो 2010मा कहाँ भएको थियो त? सेन्ट पिटर्सबर्गको रुस भन्ने, रुस अथवा रुस सहरको, रुस देशको चाहिँ सेन्ट पिटर्सबर्गमा भएको थियो भनेर सम्झिनु पर्यो। त्यतिखेरको सहभागिता चाहिँ नेपालबाट माकुने चाहिँ सहभागी हुनुभएको थियो प्रधानमन्त्री। माकुने भनेको माधव कुमार नेपाल है, माकुने भनेको माधव कुमार नेपाल सहभागी हुनुभएको थियो भनेर चाहिँ सम्झिने है त। ल, अब यसमा बाघको अरू के कुरा छ? केही छैन है। ल, अरू केही भयो भने क्लासमा पढ्छौँ हामीले। क्वेसन नम्बर 60 र अन्तिम क्वेसन यस प्रकार रहेको छ। विश्वमा कृष्णसार पाइने देशहरू कुन कुन हुन्? ए, कुन कुन देशमा चाहिँ कृष्णसार पाइन्छ त भन्यो भने नेपालमा, ख भारतमा, ग दुबई, घ भुटान भनेको चाहिँ दुइटै नेपाल र भारतमा चाहिँ कृष्णसार पाउँछ भनेर चाहिँ सम्झिनु पर्यो विश्वमा कृष्णसार पाउने देशहरू। ल, अब दिएको नम्बरमा वाट्सएप गरेर तपाईँहरूलाई चाहिँ क्लास आजैबाट जोइन गर्न सक्नुहुनेछ। क्लासमा विस्तृत रूपमा एकदमै चाहिँ तपाईँहरूलाई अहिले वन ऐन र वन नियमावलीको विस्तृत पढाइ हुँदैछ। सो तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा पनि जोडिनु होला, मिस्टर शिशिर है पेजतिर, फेसबुक पेजतिर जोडिनु होला। यो ड्यास गरेर शिशिर रोकाया क्षेत्री सर्च गर्नु होला। त्यसमा तपाईँहरूलाई महत्त्वपूर्ण क्वेसनहरू आइरहेको छन् कि, त्यही भएर चाहिँ अपडेटेड कुराहरू कुनै भयो भने युट्युबभन्दा बढी चाहिँ फेसबुक पेजमा आउने भएको हुनाले यसमा पनि जोडिनु होला। यो फेसबुक पेज हो है, फेसबुक पेज हो यो चाहिँ। अनि टिकटकमा चाहिँ टिम शिशिर लोकसेवा सर्च गर्नु होला। टिकटक राम्रो कामको लागि त चलाउनु पर्छ है। टिम शिशिर लोकसेवा सर्च गर्नु होला। यो चाहिँ टिकटकको लागि हो, टिकटक हो यो चाहिँ। त्यसै गरी चाहिँ हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। तपाईँहरूलाई चाहिँ यो हामी 30K को टार्गेट छ, अब कम्प्लिट आज चाहिँ गर्नुपर्छ है त। ल, यो भन्दै आजको लागि यति नै। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।